चाहिँ घाम पनि माथि माथि गएको भएर भ्यू खासै राम्रो देख्यो होइन, देख्न देखिरह। ल हेर्न सक्नुहुन्छ है, बादल यहीँ छ पुरै। आम्मामामा।
डेन्जर काउन्टर भएको यार। आम्मामामा।
Welcome to Bandipur. आम्मामा 1080 metre. ओए आबा
गाइस एकदमै गाह्रो भइरहेको छ हुस्सु लागेर।
ओए ओए आम्मा ओए के यहाँ चाहिँ एक्सिडेन्ट परेर चाहिँ गाडीहरू नि आम्मामामा ल्याम्मै पल्ट्याएर चाहिँ के हेर्नु त। ल यही हो बन्दीपुरको भ्यू, हेर्न सक्नुहुन्छ है गाइज। ल बवाल लाग्यो, ल रमाइलो छ। एक गिलास खाछ त्यसपछि पुरै फर्ममा आएर यस्तो गरिरहेको छ टिकटक पुरा।
100, 101, 104, 105।
हेलो एन्ड नमस्ते एभ्रिवान, हजुरहरू एकदम सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै नै छु। र अनि आज चाहिँ हाम्रो मानुकोट जाने दिन रहेको छ। सो अनि त्यही नै होला, अहिले चाहिँ कति बजी भन्दाखेरि 3:30 हुन लागिसकेको छ होला। अनि हामी चाहिँ 2:30 बजी नै उठेको थियौँ। सो हेर्न सक्नुहुन्छ। अनि चाहिँ अब हामी मानुकोट को को जाने के के भन्ने कुरामा चाहिँ अब मेरो बुढी चाहिँ नजाने रे, ऊ जाडोमा सक्दै सक्दैन क्या। अनि उसलाई मैले कर पनि गर्थेँ जमजम भनेर जान्न भन्यो। अनि हाम्रो मङ्गरु दाजुलाई पनि भनेको, उहाँ पनि अब पैसा नभएर होला सायद, अनि नजाने यताउता कुरा गर्नुभयो। अनि को को जाने भन्दाखेरि म, रिदन हाम्रो साउ, अनि के अरे अनि करण, अनि म तिनजना मात्रै हुनेछौँ। सो ल अब के हुन्छ कसो हुन्छ भन्ने कुरा चाहिँ अब आज म तपाईँहरूलाई भनिहाल्छु, देखाइहाल्छु। सो अनि त्यही नै होला। अनि मैले चाहिँ पुरै रेडी भएर व्यवस्था होइन भएर, अनि मैले चाहिँ मार्टिन किन लगाएको भन्दाखेरि चाहिँ होइन जाडोमा एकदम सेफ्टी हुन्छ भनेर। सो त्यही नै होला। अनि मैले चाहिँ बाइकमा हिजो नै फुल त के होइन 1000 रुपियाँको। अनि हिजो दाइले हाम्रो जेठान सुनिल दाइले पनि हालिदिनु भएको थियो। हिजो 7 घन्टा बाइक लानुभएको थियो, म काममा दिनभरि थिएँ। अनि उहाँले चाहिँ अनि त्यो अर्को बाइक निकाल्नको लागि चाहिँ लानुभएको थियो मेरो बाइक। अनि बेलुका ल्याएर अनि मोबिल सोबिल यसो चेक गरौँ भनेको, अब भ्याउँदै भ्याएन, 7 बजीतिर बाइक ल्याइदिनु भएको थियो। सो केही छैन, यो कुराहरू छोडिदिउँ। अनि बाटोमा चाहिँ म मोबिलहरू चेक गराइराख्नेछु है त साथीहरू, त्यही नै होला। अनि मैले चाहिँ अब बुढीलाई यहाँ यसो पप्पी दिएर जानुपर्ने हुन्छ। सो बुढी गएको है, ल बस। ल साथीहरू त्यही नै हो। अनि मैले चाहिँ यहाँ पुरै व्यवस्था गरिसकेको छु। है मेरो यहाँ कपडा एउटा अर्को कपडा नि लिएको छु फोटोसोटो खिच्नलाई। त्यही नै हो। ल पन्जा टोपीहरू छ। सो ल अब केटाहरू आउँदैछ अरे, अनि म अहिले निस्किने बेलामा भेट्छु है त। ल सो त्यही नै होला, अहिले चाहिँ म निस्किन लागेको। अनि यसो लक्कीलाई बाई बाई गरेर जानु पऱ्यो कि। ल बाबा बेटो बस ल, बाबा बेलुका आउँछु है। ल है, ल बाई। अब भुक्छ अरे, अब ऊ रिसाइसक्यो साथीहरू, त्यो ऊ कम छ यो आमा। सो अनि हेर्नु न पुरै शीत नि पानी परे जस्तो भइरह्यो। SIM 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 SIM. 1 2 3 go, one tap one tap. So त्यही नै हो साथीहरू, अहिले चाहिँ म निस्केको र अनि हाम्रो केटाहरू चाहिँ यहाँ अगाडि बसौलीमा छ अरे। ल है त, यो जुत्ताले त लास्ट अप्ठ्यारो पो हुन्छ कि अब साथीहरू यार। व्यवस्था त गरेर हिँड्नै पर्यो, नत्र भए त जाडोले मर्छ त हामी त। आमा हाम्रो हिरोहरू अगाडि, आमा झिन्के हिरोहरू आमा। के छ अलि चल्ली निन्द्रा पुग्यो नि। सो त्यही नै होला साथीहरू, अब चाहिँ हामी यहाँबाट चट्ट लाएर निस्किनु पर्ने हुन्छ। अनि ब्रेकफास्ट कहाँ गर्ने? ज्यामिरे? ए ल। सो त्यही हो, हामी चाहिँ ब्रेकफास्ट गरेर जानुपर्ने हुन्छ साथीहरू होइन। चलो ल। अरू भन्दा नि शीत चाहिँ डेन्जर पर्यो साथीहरू यार, पानी परे जस्तै भयो त। आमामामा मलाई यो जुत्ताले चाहिँ गियर हान्न लास्ट गाह्रो हुँदो रहेछ यार साथीहरू। मलाई त अहिले झ्याउ लाग्न लागिसक्यो जुत्ता देखेर यार। अब सेफ्टी हो आफूलाई मेन कुरो, अनि त्यही भएर नि हो क्या, अब सेफ्टी त चाहियो, जाडोले नत्र कक्रिन्छ। सो त्यही नै होला साथीहरू, अहिले चाहिँ म सायद पर्सातिर गएर यसो बनाउँदै जान्छु। अनि पर्सा नत्र कि त ज्यामिरेतिर अहिलेदेखि बनाए लङ हुन्छ कि, अनि त्यही भएर चाहिँ ल केटाहरू अगाडि जाँदैछ। सो ल चियर्स गाइज। सो त्यही नै होला साथीहरू, अहिले चाहिँ हामी यहाँ ज्यामिरे अस्तिको होटलमा आएर नि अहिले चाहिँ यहाँ यसो चिया पानी गर्न लागेको छौँ। अनि हामी चाहिँ चना अन्डा भनेको दिदीलाई, हेलो दिदी सन्चै हुनुहुन्छ? सो अनि यहाँ दिदीको पनि चिन्ने भएर सधैँ म यहीँ आउँछु यता आएको बेलामा चाहिँ। अनि त्यही नै हो, चना अन्डा चाहिँ छैन रे। अनि हामीले चाहिँ अनि दुई तिनवटा वायो चाउचाउ र अन्डा होइन, चाउचाउ अन्डा ल ब्रेकफास्टमा त्यही गर्ने छौँ। सो ल त्यही नै अब झ्याप्प खाएर अब निस्किनु पर्ने हुन्छ। सो पहिला चाहिँ खाऊँ होइन।
एकैचोटि हामी गएर मुगलिनमा भेट्छौँ है त साथीहरू। ल मुगलिन टक्क मुगलिन 10-15 मिनट त्यहाँ रेस्ट हुन्छ, त्यहाँबाट फेरि रकेट।
मुगलिनमा बिच बिचमा बनाउने अब। रकेट
रकेटमा यस्तो पानी परेको जस्तो लाग्यो।
के अरू नै मलाई चाहिँ मोबिलको चिन्ता लागिरहेको भने यार, मोबिल त हाल्नै पर्छ मेरोमा, थप्ने हो अहिले।
हिजो तपाईँ
थप्न पाएन नि, बाइक त 7:30 बजी आइपुग्यो घर।
हो र
अनि ल त्यही नै हो साथीहरू। अब म चाहिँ अब डाइरेक्ट के अरे पानी परे जस्तो भयो कि क्यामेरामा पानी पस्या पस्या भयो, त्यही भएर झ्याउ भयो। सो अब केही छैन, बिच बिच अब अँधेरो पनि छ नि त, अनि यसो अलिअलि क्लिप निकाल्दै हिँड्छु बिच बिचमा नि, अनि त्यही नै हो ल। त्यही नै होला। अहिले चाहिँ हाम्रो चौचो पनि आइसकेको छ, चौचो अन्डा खानु लागेको छौँ हामी चाहिँ। सो अब त्यही नै हो, अरू त के भन्नु साथीहरू। अब चाहिँ म झ्याप्प खाएर हामी सबैजना निस्किनु पर्ने हुन्छ। अनि हामी चाहिँ लगभग अब उहाँ उतै लगभग उता भनौँ न उतै
1 किलोमिटर
अब 100 किलोमिटर गएपछि अनि बल्ल हुनेछौँ होइन डाइरेक्ट।
गन्तव्य आउँछ।
बिच बिचमा रेस्ट गर्ने हो, अब डाइरेक्ट मात्रै त गाह्रै पर्छ अलिक शरीरलाई पनि, रेस्ट दिँदै जाने हो। ल त्यही नै हो साथीहरू, खाएर निस्केर अहिले अगाडिबाट बनाउँदै हिँड्छु म है त। ल सो गाइस त्यही नै होला, अहिले चाहिँ हामी खाना खाएर निस्किसकेको छौँ। ओहो शीत पर्यो फेरि यार, बतेर जाउँ भनेको फेरि यार यसो बनाइदिनु पर्यो भनेर के, टाढी रोड पनि राम्रो छ नि त। सो त्यही भएर चाहिँ अनि त्यही नै होला साथीहरू। अहिले चाहिँ म अँधेरो अँधेरै छ नि त अहिले त। अहिले म डाइरेक्ट उता सायद मुगलिन साइडतिर गएर भेट्छु होला तपाईँहरूसँग है त। अनि किन भन्दा अँधेरो पनि छ नि त, अब के भन्नु घरिघरि यार। सो ल त्यही नै हो, मोबाइलमा पानी के अरे शीत पस्या पस्या भयो कि, त्यही भएर है त। ल ल ल गाइस। सो अलराइट गाइस, ल अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भन्दाखेरि हामी मुगलिन कटेर आइसकेको छौँ। अनि अघि चाहिँ हामीसँग त्यहाँ के भयो भन्दाखेरि पुलिस सरहरू होइन लाइट बाल्नु भयो कि रोक्नु भयो मलाई थाहा पाएन मैले चाहिँ होइन। अनि हो कि होइन होला, अनि यसरी पछाडि पऱ्यो आँखामा पऱ्यो कि, अनि म त होइन होला, अनि नत्र भए बोलाउनु हुन्थ्यो होला नि त। सो अनि मलाई चाहिँ अब थाहा पाएन, अनि त्यही भएर हामी चाहिँ आइदिएको। सो अब केही गल्ती भयो भने चाहिँ सरी सरहरू होइन, अब के भन्नु त होइन। ल अनि अहिले चाहिँ हामी यहाँ यसो हल्का हुनलाई रोकेर अनि अहिले हल्का नि भइसकेको छौँ। अनि म चाहिँ डाइरेक्ट डाइरेक्ट बनाउँछु, अब यस्तो अँधेरो पनि के देखाउने, केही देख्दैन साथीहरू तपाईँहरूलाई। यो कहाँ हो कहाँ हो। अहिले चाहिँ हामी ठ्याक्कै मुगलिन कटेर अझ यतै आइसक्यो। ल त्यही नै हो, अरू त के भन्नु। अब अहिले लगभग अब उता गएर भेटौँला है लगभग। अनि के भन्नु अरू, म्याप हेर्दै हो ए ल। अनि हामी चाहिँ यहाँ म्याप हेर्दै हिँड्दैछौँ। सो ल त्यही नै हो। अब बन्दीपुर नै धेरै छ नि यहाँ रहेछ यहाँबाट चाहिँ। आम्मामा हात चाहिँ यार थेट सायद हे हेर्नु त साथीहरू, अघि पुरै खुइलेछ साइलेन्सरमा हात यहाँ छोचे कालो न कालो बस्यो रहेछ
एकछिन यहाँ बस्छु म, चाक अलि आराम गरेर।
हो। सो ल त्यही नै हो साथीहरू, अहिले चाहिँ उता उता गएर बनाउँछ है त अब चाहिँ। ल साथीहरू अहिले चाहिँ हामी थाहा छैन कुन ठाउँमा आइसकेको छौँ भनेर। अनि यहाँ चाहिँ एक्सिडेन्ट परेर चाहिँ गाडीहरू नि आम्मामामा ल्याम्मै पल्ट्याएर चाहिँ के हेर्नु त, राम्रोसँग देखाऊँ भनेको। ड्राइभर चाहिँ कहाँ छ होला यार त, आम्मा कत्रो ठुलो गाडी हो, ठुलै हो नि है।
खाल्टो हेर तल।
अप्पुई हेर्नु त कत्रो खाल्टो हो। चलो अब यसो एकचोटि उयो गरौँ, यसो हेरौँ अनि निस्किउँ। यसो गाडी पल्टेको देखेको भएर चाहिँ
यसमा यो ड्राइभरहरू प्लस त्यो मरेकै होला एकजना यार।
थेत आम्मा
त्यो पल्टाइ अनुसार मऱ्यो हुन्न त, हेर त्यस्तो त।
ए यो सिमेन्टी गाडी हो नि हो, हेर त ढलान गर्ने।
ढलान गर्ने।
थेट यत्रो गाडी पनि वर्लक्कै पल्ट्याएर चाहिँ यार। आम्मा ल साथीहरू त्यही नै, अब चाहिँ हामी निस्किन्छौँ। आम्मा पुरै भिज्यो अनि हामी त वहाँबाट पुरै उयो गरेर आएको, यस्तो जाडो भएर यार। सो केही छैन, ल अब निस्क्यौँ है त। ल कस्तो नराम्रो लागिरह्यो यत्रो ठुलो गाडी पल्टेर है। ल
ल गाइस एकदमै गाह्रो भइरहेको छ हुस्सु लागेर है।
ल है त ट्याक्क हामी चाहिँ अब तारामा जाँदैछौँ मानुङकोतिर। सो गाइस ल अहिले चाहिँ हामी लगभग यही डाँडा हो जस्तो लाग्छ हामीलाई चाहिँ है। ल अब त्यहाँ माथि पुग्नु पर्ने हुन्छ। ल अब त्यही नै हो, ल हामी चाहिँ अब लगभग आइपुग्न लागिसक्यो साथीहरू। अझै पनि केही राम्रोसँग देखाइन यार, क्लियर यार, थेत उज्यालै भएन। कति 6:30 भयो है अहिले साथी है। अनि त्यही नै हो, ल अहिले चाहिँ हामी धेरै हाइटमा आइसक्यो साथीहरू यार, माथि नै लोत आइसक्यो, शीतले केही देखाएन भनेको यार। आम्मामामा ओहो। सब होइन कति हाम्रो चाहिँ लगभग 7 बजीतिर घाम निस्किन्छ अरे, अघि हामीले उयसमा हेरेको। हेर्नु यहाँ पानी परे जस्तो भयो पुरै यार। थैत। अब मैले अब ठाउँ भन्थेँ साथीहरू केही देखिँदैन अघि नै अब होइन, त्यहाँ यस्तो बिचबाट पनि के रोक्नु भनेर अनि मैले चाहिँ डाइरेक्ट बनाइदिएँ हो कि मैले। अब के गर्नु त हो त्यस्तै। आमामा हेर्नु त ओए ल अहिलेदेखि नै देखिन लागिसक्यो ल यार है।
ठ्याक्क ओहो रोड आयो त। ए आयो। अनि आज चाहिँ हामी सायद 2-3 ठाउँमै घुम्छौँ होला है। आज यो मानुङकोट भइहाल्यो, अनि अर्को चाहिँ एउटा बन्दीपुर हुन्छ होला, अनि कता रे, अनि एउटा खोइ कता हुन्छ ल। अब बिस्तारै जाँदै गरौँ, जाँदै गर्दाखेरि थाहा हुन्छ है।
सो फाइनली गाइस है त हामी चाहिँ आइसकेको छौँ मानुङकोट। के छ गाइस?
एकदम
कोटमा आउँदा गाड गुलादी भयो कपडाको हालत।
एकदम हो। हेर्न कपडाको चाहिँ ध्वस्तै हुने, मेरो पनि हेर्नु त। सो केही छैन ल, आइपुग्यो, खुसी लाग्यो। अब त्यहाँ बल्ल तपाईँहरूलाई म भ्यू देखाउँछु है त यहाँ माथिबाट। अब मानुङकोट एबभ the clouds, आम्मामा 1080 मिटर। ओए अब कहाँ हो कहाँ हो साथी यार? ओहो थ्याट, ल बवाल छ नि त साथीहरू। ल अब अझै घाम निस्केपछि अहिले अझै बवाल देखिन्छ। हामी त्यस्तै हेभेनमा आएछ त पुरै यार। जाउँ न उता उता, ल उताबाट हेर्नुपर्छ है साथीहरू, अझै बब्बाल हुन्छ। सो गाइज ल त्यही नै अहिले चाहिँ हामी टपमा आइसकेको छौँ। अब यहाँबाट यसो झलझली यहाँ बादलको फिल्डमा चियाको चुस्की मार्दै हामी चाहिँ चट्ट लाएर ल त्यही नै यहाँ सबैजना छन्। ल यहाँबाट अहिले यसो बनाउँछु म है त। आम्मामा अझै यहाँ सनराइज आउनै बाँकी छ हाम्रो होइन। ल त्यही नै हो, अहिले चाहिँ हामी यसो चिया एक एक कप। सो त्यही नै हो साथीहरू, अहिले चाहिँ सबैजना यहाँ घामको पर्खाइमा हुनुहुन्थ्यो। सो ल अहिले चाहिँ हाम्रो निस्किरहेको छ घाम, हेर्न सक्नुहुन्छ है रातो पारामा। ल अनि अहिले चाहिँ हाम्रो यहाँ, अनि मलाई चाहिँ चिया एकदम बब्बाल लाग्यो उहाँ हामीले ज्यामिरेमा खाएको भन्दा चाहिँ। अनि त्यही नै हो। ल अब चाहिँ यसो तलतिर जाउँ। अनि ल केटा हो, कति छिटो आएको त्यो घाम यार।
यहीँबाट बनाइदिनु निक्लिसक्यो।
अँ अनि हेर नि त्यहाँ आधीभन्दा बढी आइसक्यो यार। सो ल सबजना वेटिङमा है त। ल ल ल त्यो ह्याप्पी न्यु इयर मनाउँछ नि, 1 2 3।
2 3 गो।
सो ल सबैजना है हातैभरि मोबाइलै मोबाइल लिएर बस्नुभएको छ। सो हामी पनि ल ल हेर्ने यहाँ मान्छेहरू लोड छ क्या यहाँ। सो हामी पनि तल्ल जानेछौँ अनि त्यहाँ गएर यसो फोटो दिइसकेँ। अँ ल ल ल निस्किदियो घाम, ल गोलै कति छिटो निस्केको है घाम के। सो त्यही नै हो ल, यहाँबाट चाहिँ यस्तो हेभेनमा छौँ अहिले चाहिँ हामी होइन। सो ल अझै घाम माथि नै आइसकेको छ, अझै भन्दा अझै जाउँ, डुल्दै जाउँ। सो अब हामी पनि फोटोसोटो खिचौँ गाइज। आहा जे होस् भने जस्तो हेर्न पायो, खुसी लाग्यो होइन त गाइज? हो नि त। यही हो साथीहरू, भ्यू स्यु जे हो भने नि हिमाल चाहिँ यताबाट देखिँदैछ अहिले चाहिँ है, हिमाल हेर्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ, आमामामा नसक्नु हौ, जे होस् घामले झन् बवाल देख्यो। तपाईँहरू आफै आउनु होइन, आफैले उयो गर्नु, घुम्नुहोस्, अनि त्यसपछि बल्ल फिल गर्नु न ठाउँलाई। सो ल हामी चाहिँ अहिले उहाँ माथिबाट यता तल झर्दैछौँ। ल अब यसो हामी नि फोटोसोटो थम्नेल सम्नेल यसो चटक्क लाएर क्लिक गरिदिइहालौँ गाइज होइन। सो हामी चाहिँ सबभन्दा लास्ट यहाँ तल आएको छौँ गाइज, यहाँ माथिबाट वहाँबाट हिँड्दा हिँड्दा अहिले चाहिँ जाँदाखेरि चाहिँ केटाहरूको हालत खराब होला जस्तो छ। ल केटा मेरो पनि भिडियो यसो एउटा दुइटा बनाइदेऊ त मजाले होइन गाइज, सबैको बनाउने। अब पालै पालो आमामा जोस् दामी रहेछ, खुसी लाग्यो हेरेर होइन।
एउटा भिडियो हान्न त ल म यहाँ
वा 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 दामी। अनि तल चाहिँ गहिराइ चाहिँ धेरै 1080 मिटर माथि भनेपछि त आमामामा है लोद माथि हो नि यार। सो यो चाहिँ बादल हटेपछि यहाँ तल दमौली होइन त पुरै दमौली हिँड माया मैसँगै रमौली गाइज। सो गाइज ल त्यही नै अहिले चाहिँ हामीले फोटो भिडियोहरू रिल्सहरूदेखि सबै बनाइसकेको छौँ। अनि त्यही नै होला, अब चाहिँ घाम पनि माथि माथि गएको भएर भ्यू खासै राम्रो देख्यो होइन, देख्न देखिरह। ल हेर्न सक्नुहुन्छ है बादल यहीँ छ पुरै आम्मामामा। अनि अघि त हिमाल चाहिँ देखेको थियो, अलिअलि देखेको छ हिमाल, अहिले चाहिँ यहाँ क्यामेरामा त फोकस भएन। अनि हाम्रो चाहिँ यहाँ पुरा सुटिङ चलिरहेको हेर्नु है साथीहरू, सुटिङ चलिरहेछ। आमा के भन्नु तपाईँहरूलाई। सो ल त्यही नै हो, अब भ्यू स्यु जे भने पनि ल यहाँबाट तपाईँहरूले क्लिप निकाल्नु सक्नुहुन्छ है।
त्यही भएर खै उनीहरूलाई पनि 2 दिन पैसा नि अलिकति कम भयो, अब ठिक्क लोड गरेर पनि दिनु पऱ्यो यताउता त्यो क्यास गरेर आएको त्यसले भनिदिनु न।
ल दामी, ल यसो मिठो हानिदिन्छु ल। ल ल ल ल हेलो ठाकुर साहब के छ?
त्यो पनि भयो। अनि उता सौरा बोकिरहेको त्यसमा भ्याएर नि होला भनेर भन्नु न।
सो ल अहिले चाहिँ हामी ट्याक्कै लास्ट स्टेजमा छौँ यहाँ तल्लोपट्टि होइन। अनि त्यही हो, अहिले चाहिँ मैले टाइम ल्याप्स पनि बनाएको थिएँ अघि चाहिँ।
लिनु अब
आहा दामी।
चिलिङ नाम है गाइज। हामी चाहिँ अहिले आमा तल झऱ्यो भने त गयो साथीहरू पुरै, कहाँ हो कहाँ हो, दमौली बजार पुग्छ डाइरेक्ट हो। त्यही होला अहिले चाहिँ हामी यहाँ यसो टिकटक बनाइदिएको, साजन के द्वार चली रे भन्दै मैले चाहिँ यहाँ एक्लै बनाइदिएँ, धनै यहाँ तल पुगेको। सो अब त्यही नै हाम्रो चाहिँ यहाँ पुरै यहाँ सुटिङ चल्दैछ है, हेर्न सक्नुहुन्छ।
बवाल
आमा बबालै सुटिङ हेर्न सक्नुहुन्छ।
के खोइ केही देखेको छैन, के बनायो भिडियो?
खै केही पनि देखेको छैन।
खै
ल उता त हेर्नु त छैन, त्यहाँ क्यामेराले फोकस होला त।
बवाल।
सो त्यही नै होला साथीहरू, मेरो चाहिँ 15% छ चार्ज चाहिँ। अब म माथि गएर डाइरेक्ट चार्जमा घुसार्छु, चार्ज गर्छु, अनि त्यसपछि अनि बल्ल अहिले फेरि स्टार्ट गर्छु म है त।
ए चार्जमा घुसार्ने चार्ज के भन्छ यार।
ल अब हामी निस्किनु पर्ने हुन्छ।
ल अब हामी चाहिँ सिधै पोखराको राइड है गाइस।
What Pokhara जाने भन्छ त केटा यार, थ्याट साथीहरू यार पोखरा।
आधी घन्टाको बाद
ल त्यही नै हो, यसो अब पोखरा जाने भन्छ, अब के हुन्छ ल अब यसो हेरौँ बुझौँ। अनि मेरो चाहिँ मोबाइलहरू यसो चेक गराउनु पर्यो। ल धेरै नबोला, म अहिले माथि गएर चार्ज गरेर बोल्छु है त। ल यसो एउटा के गरेँ के गर्नु पर्दैन। ल 1 2 3 गो। ल सो त्यही नै होला साथीहरू, अहिले चाहिँ हामी माथि आइसकेको छौँ टपमा। अनि यहाँबाट चाहिँ यसो लास्ट तपाईँहरूलाई भ्यू देखाइदिन्छु भनेर मेरो चाहिँ जाब 10% छ कि, अनि यसो चार्ज गर्नुपर्ने, उसले नि ऊ चार्जरै ल्याएन अरे फेरि यार। सो ल है त, यहाँबाट हामी यस्तरी गएको अघि उहाँ तल, उहाँ ऊ सुटिङ चल्दैछ अझै पनि, तर हेर्नु केही देखाएन कि त्यहाँ, ऊ मान्छेहरू त्यहाँ सुटिङ हान्दैछ। सो त्यही नै होला साथीहरू, अब भ्यू भनेको नि जे भने नि यही हेर्नुहोस् लास्ट होइन। चार्ज भएको भए अझै मैले टाइम लेप्समा यहाँबाट बनाइरहेको थिएँ, अनि बादलहरू सबै उडेर अहिले चाहिँ सरिसकेको छ चारैतिर। सो यही नै होला, हेर्नु सक्नुहुन्छ है त। मनाङकोटको भनौँ न वातावरण यस्तो रहेको छ। सो ल त्यही नै हो, यता होटेलहरू छ। अनि यहाँ चाहिँ अघि हामीले कफी रे मिल्क टी खाएको थियौँ। सो ल अब यहाँबाट निस्क्यौँ हामी पनि। अनि यसो चार्ज, अनि हामी चाहिँ अब सायद बन्दीपुरतिर जाने भनेको छौँ, अब के गर्छ है त। बन्दीपुर के गर्ने जाने त होला नि होइन? ल अब यसो मोबाइलहरू चार्ज गर्ने हो, अनि बल्ल मात्रै जाने हो बन्दीपुर फेरि साथीहरू। ल अनि अहिले चाहिँ कति बज्यो? 8:30, 8 8:30 बज्यो होला। ल त्यही नै अब झ्याप्प लाएर यहाँबाट निस्क्यौँ होइन। सबै मान्छेहरू नि अहिले गइ जानु भइसकेको छ घर घरतिर, अब घर घरतिर है कता कता खोइ थाहा छैन। ल है त, ल बाई, अहिले एकछिनमा भेटौँ ल। सो त्यही नै होला, अहिले चाहिँ हामीले अघि नैको आन्टी थियो नि, हामी फर्स्टमा चिया खाएको, अनि त्यहाँनिर चाहिँ यसो हामीले दुईजनाले चार्ज गऱ्यो। अनि अहिले चाहिँ हामी कति 10 बजिसकेको छ टाइम चाहिँ। अनि त्यही नै होला, यहाँ चाहिँ welcome to Manungkot umbrella restro लेखेको छ। सो अनि त्यही नै होला, अब माथि चाहिँ एकदम अघि चाहिँ गर्मी भएको थियो, अब फेरि यो हुस्सो पुरै छरिँदै आएको छ, अब जाडो जाडो हुन्छ साथीहरू होइन। अनि मैले चाहिँ कपडाहरू पुरै घटाएको छु शरीरबाट अलिअलि। ल त्यही नै हो, झ्याप्प लगाएर अब चाहिँ अगाडिबाट बनाउँछु है त म। ल सो गाइस त्यही नै होला, अहिले चाहिँ हामी निस्किसकेको छौँ मानुङकोटलाई बाई बाई गर्दै होइन। यहाँबाट चाहिँ अलिकति अफरोड छ तलसम्म चाहिँ, अनि खासै छैन छन त। यहाँ अलिकति पिच पनि छ यहाँ अगाडि। ल अब तलतिर गएर यसो खाना खानुपर्ने हुन्छ हामी दमौलीतिर गएर। अनि यो चाहिँ तनहुँ जिल्ला पर्दो रहेछ है साथीहरू, मानुङकोट चाहिँ वास्तवमा। अनि त्यही नै होला, अहिले चाहिँ 10 बजिसकेको छ। अनि हामीले यहाँ बल्ल बल्ल चार्ज गरेर यसो अनि फेरि स्टार्टिङ हानिदिएको छौँ। अनि चाहिँ हामी धेरै टाइमिङमा आएको साथीहरू यार, नत्र भए हामीले त्यो सनराइज भेट्दा पनि भेट्थेन। यो बादल पुरै छरपष्ट अलि ढिलो आएको भए चाहिँ छरपष्टै अहिले भइरहेको नि यस्तै हो, यस्तै भेट्थ्यो होला कि हामीले चाहिँ। सो त्यही नै होला, अब के भन्नु, अब हामी सायद अझै बन्दीपुर नै घुम्नै छ अझै बाँकी। सो अब यसो होइन, के अरे म चाहिँ डाइरेक्ट अब तलतिरै गएर भेट्छु तपाईँहरूसँग है त। अनि अहिलेबाट बनायो भने लङ हुन्छ है भ्लग, सो त्यही भएर चाहिँ। तर साथीहरू यार, हामी त अलिकति तल आउने बित्तिकै यस्तो नाक साक ट्यापटुप भएर यस्तो जाडोले औडा भएर फेरि जस्तो आएको थियो त्यस्तै अब फेरि फर्ममा उत्रिँदैछौँ हामी चाहिँ। सो ल त्यही नै अब होइन, जस्तो अब अघि आएको थियौँ अब त्यसरी लाएर जानुपर्ने हुन्छ। औडा बनाइदिएर एकैछिन नाक त ट्याप्पै बनाइदिएर क्या। सो अनि यता गाउँमा चाहिँ सुन्तलाहरू पाउँछ भन्नुभएको थियो है। अब भ्याउँदैन, भ्याउँदा भ्याउँछ कि अब के थाहै छैन, केही त्यसै के बत्तिनु भनेर चाहिँ हामी नगएको। सो त्यही नै ल, अब चाहिँ हामी सायद दमौली गएर भेट्छौँ तपाईँहरूसँग है त। ल सो अल राइट गाइज, ल अहिले चाहिँ हामी कहाँ रे यो दमौली कटेर अहिले यता आइसकेको छौँ। अनि त्यही नै होला, अहिले चाहिँ हामी सबैजना काँडेघारी।
काँडे गाडी काँडे गाडी।
सो अहिले काँडेघारी भन्ने ठाउँमा आइसकेको छ। अनि हामी चाहिँ यहाँ यसो ढाबातिर बसेर अहिले चाहिँ खाना खान लागेको। र अनि त्यही नै होला, तिनवटा खाना छ हाम्रो चाहिँ। अनि खानामा चाहिँ मैले एउटा चिकन अनि उनीहरूले चाहिँ दुईजनाले नै बफ उयो गरेको छ। सो ल त्यही नै हो साथीहरू, अरू त के भन्नु, अब झ्याप्प खानासाना खानुपर्ने हुन्छ अनि निस्किने हो। हेलो यता चाहिँ खोइ बोला।
ल लाइभमा टक्क
ए भ्लगर।
हेलो हेलो,
ल गाइस, ल त्यही नै हो अब होइन। भोक चाहिँ औडा लाग्यो साथीहरू यार।
भरेतिर
ओहो ठिकै छ साथीहरू होइन। ल त्यही नै साथीहरू, अब हामी खानासाना खानुपर्ने हुन्छ। अब खानासाना खाएर चट्ट निस्किने हो। ल अब त्यही नै हो, बाटोमा बिच बिचमा बनाउँदै हिँड्ने। अब जहाँ बसी पनि चार्ज चाहिँ गर्नै पऱ्यो, अब गर्नु पनि पऱ्यो, अब फेरि पुग्दैन चार्ज, त्यही भएर चाहिँ। ल गाइस अहिले हामी खानासाना खाएर अब निस्किनु पर्ने हुन्छ, त्यतिखेर भेट्छु है त। हेलो या
यसो राख्ने, यसरी यस्तो मासु यहाँ लाने केटा हो होइन, ल्याम्मै एक गाँसमा लगभग 1 किलो हान्नुपर्छ।
अँ अँ आम्मामो मोटाउने हो नि त, मोटाउनु नि यत्रो मोटा खाँदा नि त्यही भएर ज्यान गयो। सो ल त्यही हो साथीहरू, अब खानासाना खाएर अब निस्किन्छ है त हामी। ल दाइ गएँ है। सो ल घुमाउने स्टाफ खाना खाजा घर हो यो चाहिँ है। सो त्यही नै होला साथीहरू, अहिले चाहिँ हामी निस्किएको बन्दीपुरतर्फ है त। अनि चट्ट खानासाना खाइयो, अब झप्प लाएर एकछिन आराम पनि गरियो। अब जाँदैछौँ हामी बन्दीपुर घुम्नलाई। ए हे साथीहरू, बिहान मैले देखाएको थिएँ नि गाडी, यही गाडी हो क्या, पुरै यो प्लास्टरहरू गर्छ नि सिमेन्ट दिएको के हो। हेर्नु त कसरी पल्ट्यो त पल्टेन नि यार, ठ्याक आम्मा हो केटाहरू त खतरा बत्यो त यार, आम्मा किन हो यस्तो बत्तेको हट। जे भए पनि यताको बाटो चाहिँ एवान रहेछ कि साथीहरू यार, दामी हो कि बाटो चाहिँ सलक सलक यस्तो। अनि यस्तो बाटो भए पो एक्सिडेन्ट पनि कम हुन्छ त यार। एउटैपट्टि हुन्छ, यता र यतापट्टि गाडी यता उताबाट आउनुपर्छ अनि एक्सिडेन्ट भइहाल्छ। केटाहरू हेर्न कस्तो बत्तेको त आम्मामा। कहाँ हो रे? फर्ममा छ एक गिलासले होइन। सधैँ हो साथीहरू, अहिले चाहिँ कुण्डामा आइपुग्यो, कुण्डा आएपछि थाहै छैन हो। अहिले हामी यहाँ लगभग अब बन्दीपुर एरिया लगभग छिरिसक्यो जस्तो लाग्छ होइन। सो गाइज अहिले चाहिँ हामी होइन यताबाट आएको र अनि हामी चाहिँ ठ्याक्कै यहाँबाट अनि यो पहेँलो गेटबाट छिर्ने हो क्या। के लेख्यो, welcome to Bandipur पहाडी, ए पहाड कि रानी, के के लेख्यो। सो अहिले यो कुरा छोडिदिउँ। ल यहाँबाट चाहिँ बन्दीपुर जाने रहेछ साथीहरू। बन्दीपुर जाउँला सँगै बसौँला क्यामराले। के हो, गुरुङटार टोल विकास संस्था तपाईँहरूलाई हार्दिक स्वागतम गर्दछौँ। दामी, धन्यवाद हजुरलाई पनि। केटाहरू त अझै पोखरा जाउँ कि जाउँ भनिरहेको थियो, अब फेरि भ्याउँदैन यार पोखरा, पैसा पनि छैन अहिले, अनि कहाँ पोखरा जानु लाग्यो भने त यार तनाव भइहाल्यो नि। सो अनि त्यहाँबाट पोखरा चाहिँ नजाने भनेको छौँ। अब खोइ अलि दिनमा जाउँ भनेर फेरि अब पैसै मेन भनेको पैसै हो कि साथीहरू यार, पैसै नभएको त कसरी जाने हो, साधन मात्रै भएर नि भएन। के हो छपेली सामुदायिक वन उपभोक्ता है। सो गाइज अहिले चाहिँ हामी माथि आइसकेको छौँ। कहाँ हो यो यार, थाहा कहाँ हो कहाँ हो थाहै छैन। बन्दीपुर जाने बाटो भनेको। अनि यो बाइकबाट चाहिँ हेर्न पुतुतु पुतुतु धुवा आइरहेको नि त, देख्नुभयो तपाईँहरूले? रोक्नु, म राम्रोसँग जुम गराइदिन्छु।
यो उस होला हो, त्यो हिजो मोबिल पऱ्यो होला है, त्यो केटाहरूले मोबिल हाल्छ।
मोबिलहरू पऱ्यो होला कि त्यही भएर। सो त्यही नै होला साथीहरू, हेर्न कुहिरो हेर्ने आमा डेन्जर लाग्यो नि, यस्तो जाडो यस्तो घाम त लाग्यो लाग्नु त, टलक्कै लाग्नु त के भन्ने। ल त्यही नै साथीहरू, अब चाहिँ हामी यसो फेरि लाग्नुपर्ने हुन्छ बन्दीपुरतर्फ। हेलो के छ?
एकदम बवाल, अलि झ्यापै छ।
एक गिलास हो। ल साथीहरू त्यही नै, अहिले चाहिँ अब के भनौँ अलि माथि माथि गएर भेट्दै गरौँ है त। अब धेरै छैन होला है अब।
3 किलोमिटर बाँकी छ।
ए ल अब लगभग आइपुग्नु लाग्यो साथीहरू है त। सो फाइनली गाइज ल अहिले चाहिँ हामी आइसकेको छौँ बन्दीपुरमा। अनि त्यही होला अहिले चाहिँ हामी यहाँ बाइक पार्किङ गरिसकेको छौँ र अनि हेलमेटहरू यहाँ जिम्मामा हुँदो रहेछ।
अनि यहाँ ड्राइभर साहबले धोका गर्दैछ
बोली सुन्दै हाँस लगाएर आउने यार। ल त्यही नै होला साथीहरू, अब हामी चाहिँ यहाँबाट टक्क यसरी जान्छौँ। अनि उता एउटा मन्दिर छ अरे, मन्दिरबाट उता भ्यू हेर्ने ठाउँहरू छ अरे। अनि मेन बजार भनेको चाहिँ यहाँबाट यसरी भित्र रहेछ कि है यो बन्दीपुरको चाहिँ। सो ल अब यसो डुल्दै जाउँ होइन, घुम्दै जाउँ। अनि हामीले चाहिँ भइभरको सबै कपडाहरू त्यहाँ राखेर अर्को एउटा सादा कपडाहरू मात्रै लाएर आएको छौँ अहिले चाहिँ, होइन ठाकुरज्यू?
म चाहिँ एकदम
आमामा साथीहरू के हो, भरेको त खत्रै छ त यार।
रमाइलो।
अँ भनेको भात अघि भर्खर खा, भात पचाउनु त पर्यो।
हाम्रो माया नहोस् घाम छाया।
तिनजना तिन तिगाडा काम बिगाडाहरू हो क्या हामी।
टक्क तरुनी बाइकको पछाडि 200 पछाडि टक्क सर चिसो हावा आउनु पायो मजा। यस्तो छिप्पे बोका परेछ।
ओए
बिजोग छ यार गर्लफ्रेन्ड नअरे। यो चाहिँ हाल्नुपर्छ है।
ल ल ल,
तर बवाल भयो यार राइड चाहिँ
जस रमाइलो भइरह, तिनजना मात्रै आए पनि होइन एकदम।
एकदम।
ल अनि
पैसा पनि धेरै खर्च भएन अहिलेसम्म।
लड्की भएको भए मम्मी
500-600 500-600 मात्रै खर्च भयो भागमा। ओए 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 आम्मा ओए
ओ मऱ्यो,
के भयो?
के
केही भएन, रक्सी खायो।
कसरी लडिरह्यो आम्मा यहाँ त। ओए
छैन।
यता
अहिले त केही भएन।
ए लागेको छैन यतापट्टि।
यताबाट उता,
शून्य हो,
ए
यताबाट उता पुग्यो कि गाला यार। त कसरी भुक्लुक्क डढ्यो, गोजीमा हात हालेर हिँड्यो नि।
बिस्तारै नै ल्याम हो।
त्यही साथीहरू कस्तै लडिरहने हिँड्ने पुग्नु।
त्यो खासै पुग्यो कोदो भयो,
त्यही करण ठाकुरजी यार हजुर कसरी लड्नु भएको के?
खै कोदो लाग्यो।
ए कोदो लायो।
कोदो भएर झन् बिस्तारै चाल हानेर
अब यसो चढ्नु पर्ने
हाटेको हिँड्ने बेलामा।
यो त
सो गाइज हामी चाहिँ है त्यही बाटो आएको आउनु चाहिँ, अनि त्यहाँनिर चाहिँ अघि ट्राफिक सर हुनुहुन्थेन, अहिले चाहिँ त्यहाँ ट्राफिक सर हुनुहुन्छ, पुरै चेकिङ हान्नुभयो हेर्नु न त्यहाँ डेन्जर।
त्यो एउटा बाइक।
अहिले जाँदाखेरि केटा हो दिमाग लाएर निस्किनुपर्छ यहाँबाट बेकारमा।
म साइकल लिएर जान्छु, तिमीहरू
चल अहिले चाहिँ हामी टपमा आइपुग्न लागिसकेको छौँ। अनि यो चाहिँ पुरै बन्दीपुर बजार हो है साथीहरू, हेर्न सक्नुहुन्छ कस्तो डेन्जर बनायो क्या यहाँ चाहिँ। सो फाइनली गाइज ल अहिले चाहिँ हामी आइसकेको छौँ टपमा। अनि यो चाहिँ पुरानकोट लड्दा लड्दा लड्दै र पढ्दै आएका हामी।
थाक्दा थाक्दा आइपुग्यो। आएका हामी देउसीरे खेल्न, देउसीरे भट्याउँदै।
मन्दिर चाहिँ यही रहेछ है साथीहरू, यहाँ रहेछ मन्दिर। सो ल
नमस्ते।
नमस्कार। सो ल ल अब हेर्नु त आम्मा कुहिरो लाग्यो यो त, डेन्जरै लाग्यो त, चिसो भयो फेरि अहिले त। ओहो हो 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 कति मुनि हो, ठेट थकाइ लाग्यो, भात खाएको भएर हो कि अलि थाकेको चाहिँ हामी। गाइस हेर्नु है त्यहाँ दुरी दुरी चलिरह है।
अब यता नि सुरु हुन लाग्यो।
यता नि अब केटाहरू यता र उताबाट हेर्नु त्यहाँ झोला, केटाहरू त्यो झोला स्ट्यान्ड बनाउनु लाग्यो, टक टक गरेर बजाइरह। स्ट्यान्ड हेर्नु त्यो स्ट्यान्ड, एक गिलास खाछ त्यसपछि पुरै फर्ममा आएर यस्तो गरिरहेको छ टिकटक र पुरा। उसलाई पठाइदिन्छु यो भिडियो दुरी ओहो फिल्ममा पुरै भएन भयो होला। गाइस रिजल्ट हेर्नु अब यहाँ प्लेयर रेडी भइसक्यो हाम्रो।
अब टिकटकमा एक्लै अहिले 132 क्लब।
साथीहरू हेर्दा सो यहाँ चाहिँ अब हामी यसो फोटोसोटो बनाउँदै खिच्दै फोटोसोटो खिच्दै बसिरहेको छौँ।
यसो नेक्स्ट गरेर ड्राफ्टमा राख्ने होइन अर्जुन? ड्राफ्टमा राख्ने होइन?
ल अनि त्यहाँ चाहिँ अब बन्दीपुर हौ
ओ त्यसै ड्राफ्टमा राख्यो भने ड्राफ्ट हुँदैन।
हुन्छ ड्राफ्टमा। सो ल यही हो बन्दीपुर भ्यू नै पुरै भने जेसुकै भने पनि यहीँ क्लाउडी क्लाउडी पुरै टान टडान। सो गाइस त्यही नै होला, अब चाहिँ हामी घरतिर लाग्न लागेको छौँ। सो अब बन्दीपुरको लास्ट भ्यू देखाइदिन्छु तपाईँहरूलाई। सो
अब हामी चाहिँ सिधै नानघाटमा गएर एक फेर रोकिन्छ, नानघाटबाट सिधै नारायणको पसलमा है त।
नानघाटबाट नान। सो ल यही हो बन्दीपुरको भ्यू हेर्न सक्नुहुन्छ है गाइस। ल बवाल लाग्यो, ल रमाइलो छ गाउँ सहर। सो हामी चाहिँ बजार चाहिँ नघुमाउँ होला साथीहरू, अहिले बजेट पनि छैन धेरै।
अब ठाकुर,
सो होइन ल त्यही नै हो साथीहरू, अब के भन्नु चार्ज पनि धेरै छैन। अब त खोइ अब नानघाटतिर गएर अब यसो भेट्नु पर्ला जस्तो भन्दा पर्दा नि अझै बिच बिचमा बनाउँदै।
अब म भनौँ ठाकुर त गियो
भन ल। ठाकुर त के हो, कहाँ गयो?
अब घरतिर।
सबैजना जाँदैछौँ। सो ल त्यही नै हो साथीहरू, अब चाहिँ है हामी लाग्न लाग्नुपर्ने हुन्छ अब घरतिर।
अनि अघि म कहाँबाट हिँडेँ र होइन,
सो ल अब लोत लामो चाहिँ फेरि यो आम्मा चढ्दा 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 हालतै खराब हुने त आम्मा हो, के भन्नु तपाईँहरूलाई।
मसँग यसो जादु भएको उसमा
ल त्यही नै हो। अब सायद म कि त बाटो बाटोमा बनाउँछु, त्यहाँ ट्राफिक हुनुहुन्छ, अब अहिले चाहिँ छ कि छैन थाहा छैन, अहिले देखेको छैन क्यारे। सो ल त्यही नै हो। ल हस् अङ्कल, ल अर्को टाइम आउँदै गरौँ। ल चेकिङ छ होला भनेको, धन्न चेकिङ चाहिँ नरहेछ साथीहरू है। ल खुसी लाग्यो। केटाहरू चाहिँ कहाँ पुग्यो थाहा छैन, उतै पुगिसक्यो क्या केटाहरू त यार। सो त्यही नै होला साथीहरू, अहिले चाहिँ हामी निस्किसकेको छौँ यहाँबाट है त। अनि केटाहरू चाहिँ अगाडि पुगिसकेको छ, कहाँ पुग्यो के विधि बल्तिएको त आम्मामा केटाहरू त यार देखाइ परेन त। सो केटाहरू चाहिँ हाम्रो यहीँ रहेछ होइन। अनि हामी चाहिँ हेर्नु न यहाँ सबैजना एउटै ग्यादरिङमा आएको जस्तो लागिरहेको क्या, सँगसँगै हिँड्यो नि त सबैजना। सो त्यही भएर अब त पुरै ओह्रालै ओह्रालो छ साथीहरू है। अब पेट्रोल चाहिँ पुरै बचाउ हुन्छ अब चाहिँ, जेसुकै भए पनि। अघि नै नि डेन्जर बचाउ भएको थियो पेट्रोल। ओहो ओह्रालै ओह्रालो छ त यार भन नि।
चिसो पानी
अनि
पानी।
ओइ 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 के हो, कहाँ कहाँ गरिछ रे? कस्तै रिसाएको सबैजना यार। Bikers versus cars, car drivers. So ल त्यही नै हो साथीहरू, म आउँछ डाइरेक्ट तल गएर भेट्छु तपाईँहरूसँग है त। ल सो गाइस, ल त्यही नै हो, अहिले चाहिँ हामी लगभग मुगलिन आइपुग्न लागिसकेको छ। अनि चाहिँ मैले चाहिँ चार्ज नभएर चाहिँ नबनाएको है धेरै। सो ल अब चाहिँ के भन्नु, अनि हामी चाहिँ दुई तिनवटा चेकिङ कटिसकेको छौँ। चेकिङहरू अब अगाडि अगाडि चाहिँ भेट्छ होला, अब चाहिँ खासै भेट्दैन त्यही नि अब त। ल अब यसो बब्बाल मजा आएको थियो क्या अघि नै, उहाँ यस्तो डेन्जर रेस गरेको थियो, 110 हानिदिएको मैले यार, आम्मामा 110 12सम्म पुगेको थियो, त्योभन्दा माथि गएन। सो अलिअलि क्लिपहरू बनाउँदै जाउँ भनेर क्या। यही होला सायद बिहानको चौकी चाहिँ साथीहरू है, बिहानको चौकी चाहिँ यही हो। हामीलाई यहीँ रोक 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 भने जस्तो लाग्थ्यो, हामी त यार ल्याम्मै हिँड्थ्यो। अब रोक भने हो कि खोइ लाइट बाल्नु भएको थियो उहाँहरूले, अनि थाहै पाएन। अब म यस्तरी पछाडि हेर्दाखेरि आँखामै उयो परेको थियो क्या, लाइट परेको थियो। अनि सो त्यही भएर चाहिँ अनि हो कि होइन जस्तो लागेर हामी त हिँडिदिएको कि बिहान, नभए रोक्थेँ, अब थाहै पाएन। सो त्यही भएर चाहिँ हिँडिदिएको हामी होइन गाइस। केही गल्ती गरेको छैन, आफ्नै सुरले आनन्दले हिँड्यो। त्यही पनि ट्राफिक सर हुनुहुन्थेन के, हाम्रो हवलदार जहाँसम्म लाग्छ हवलदारज्यू हुनुहुन्थ्यो है। सो त्यही नै होला, अहिले चाहिँ हामी ट्याक्कै मुगलिन आइपुग्यो भनौँ है त गाइस। मुगलिनको गीत थियो यार, के थियो यार, गीतै बिर्स्यो हो मुगलिनवाला। सो मेन भनेको चेकिङमा चाहिँ परेन काहीँ पनि, त्यही खुसी लाग्यो। चेकिङमा पऱ्यो भए तनाव हुन्थ्यो। हिँड्यो भयो ए ल ल, पानी सानी खाने रे अनि जाने रे है त गाइस। यसो एक ठाउँमा रोकेर जानुपर्ने हुन्छ साथीहरू। यहाँ नानीहरू हेर्नु, देऊ त देऊ, 5-10 रुपियाँ देऊ यार, थेत बिचरा। आमामा कतिजना हो, नाम के हो नानु, नाम के हो हजुर?
यहाँ
ए पैसा चाहियो हजुरहरूलाई?
दुईटा, यो दुईटा,
5-5 रुपियाँ। ए ल ल राम्रोसँग रमाएर जाने, अरूले भएको भए गाडी गर्थ्यो पिट्थ्यो, यहाँ कस्तो गर्थ्यो यार। सो त्यही नै होला साथीहरू, अहिले चाहिँ हामी ट्याक्कै मुगलिनमा छौँ र अहिले चाहिँ यहाँ चट्ट चटपट खान लागेको यसो एक दुई गाँस। अनि त्यही नै होला, अब चाहिँ कति 2:30 लगभग 3 बज्नु लाग्यो होला अब यताउता गर्दा गर्दै। सो ल अब छिट्टै आइपुग्यो, वहाँबाट रफ्तारमा आएको थियो हामी चाहिँ। सो अब के भन्नु, खै एक गाँस चाखौँ त कस्तो भएछ बाइक।
के रफ्तार भन्ने अब 30-40 केजी
यो त 30-40, 125 हो कि 130मा
मैले भिडियो नबनाएर साथीहरू यस्तो सुता थियो मान्छेले, आम्मा।
मैले बनाउनु पर्ने यार।
लगभग स्पिड भनेको गाइडहरू 70 होला कम भनेको।
मेरो त 115 पुगेको छ।
125 हो कि 130मा त मलाई यसरी स्पिड हेरेँ, वा मान्छे आँखा खोल्न सकेन ऊ स्पिड हेरेँ।
हो औडा हुने रहेछ स्पिडमा। ल त्यो साथीहरू अब म फेरि अगाडि राखेर बनाइदिन्छु है त। ल सो गाइज त्यही नै हो ल, अहिले चाहिँ हामी मुगलिनबाट निस्केको है त। हाम्रो साहुजीले चाहिँ पुरा 50को चटपट त बनाएको, दुई तिनवटा अखबारे हालेर बिचरा थैत गरेर सुन्तला सुन्तला हामी सबैले खायो। अब चाहिँ हामी जाँदैछौँ घरतर्फ। अब चाहिँ काहीँ रोक्दिनँ होला, अनि हल्का हुनलाई मात्रै रोक्ने एक ठाउँमा है त हामी चाहिँ। अनि त्यसपछि डाइरेक्ट पर्सा रोक्ने भनेको। ओहो डेन्जर हावा चल्ने भनेको साथीहरू यार, थैत आम्मा हो। के गरेको के गरे? सो गाइस हाम्रो चाहिँ यहाँ रेस खेल्ने भनेको रहेछ केटाले, अनि त्यही भएर पो रहेछ। सो ल है त, अब यसो अलिक रेस हानिदिउँ ल। सो ल त्यही नै रेस हानिदिउँ है त केटाहरूसँग। ल म चाहिँ धेरै बोल्दिनँ, सिँगान आएन आँखैबाट हावाले। घुसा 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 छिटो घुसा, आ ठुलो गाडी आयो, ठुलो गाडी आयो, ओइ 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 ओइ, यत्रो गाडी आयो यार, रेस खेल्न त गाह्रो हुन्छ हौ यस्तोमा त यार। अब मजा आउँछ यसो बबालवाला है साथीहरू, मामा सरले हेर्नुभयो, दामी मजा आउनेवाला छ आज चाहिँ। पछाडि हेरेको। ए होइन, ए मलाई जित्यो। 100, 101, 104, 105, 100 भन्यो। ए आयो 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 आयो, ओए ओए केटाहरू पेले यार, थैत। ओए मा कसम, ओए के गर्यो तिनीहरू यार, थैत औडा पेलेर गइदिएर यार, मा कसम, थैत। 104सम्म त पुगेको थियो साथीहरू यार, त्यसबाट त घटाउनै पाएन हौ छ्या। धन्न उडाइदिएको। डेन्जर कन्ट्रोल भएको यार, आम्मामामा रहनमतीको मान। मा कसम मलाई यस्तो मोबाइलमा हेरेको त टर्निङमा आइरहेको रहेछ यार पुरै। कसम भने डेन्जर ब्रेक हान्थेँ मैले यार। के गरे के? किन ढिलो गरे?
सो फाइनली गाइज मैले चाहिँ अहिले भ्लगिङ गर्न लागेको छु र अनि मैले चाहिँ है हामीसँग चाहिँ के भयो भन्दाखेरि हामी दुईजनाकै सँगै मोबाइल अफ भइदिरहेको के, उहाँ हामी नानघाट ट्याक्कै आइपुग्नै लागिसकेको थियो, पिलिक्क गरेर त मोबाइलै डेड। त्यसपछि त के गर्ने त डाइरेक्ट, अनि त्यसपछि हामी घर आयौँ। अनि हामी चाहिँ लगभग वहाँबाट त्यही 30-35 मिनटभित्र, 30 मिनट समथिङ त्यस्तैमा मुगलिनबाट नान ए यहाँ पर्छ चाहिँ यस्तो छिटो आइपुग्यो कि हामी आम्मा हेर्नुभयो यहाँ पुरै देख्नुभयो नि त अनि भ्लग लास्टमा के भन्नु तपाईँहरूलाई। ल सो त्यही नै हो, हामी चाहिँ अब होइन घुमियो, अब रमाइलो लाग्यो होइन। अब नेक्स्ट टाइम नि अब कतै जाने प्लानिङ गरेर जाने हो। सो अनि त्यही नै होला। अब आज के भन्नु अब तपाईँहरूलाई, ल यति भन्दै होइन भ्लग के कसो लाग्यो हजुरहरूलाई, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र अनि मैले चाहिँ हिजो अस्ति चाहिँ गरेको थिएन, ए हिजो चाहिँ गरेको थिएन भ्लगिङ, सो त्यही भएर चाहिँ आज गर्न लागेको। हेलो सर, के छ हल्ली चल्ली?
सब ठिक छ यार, जाडोले मर्नै लाग्यो यार, दाँत दुखेर यार।
यसलाई बिहान लगेको भए के हुन्थ्यो होला त्यस्तो जाडोमा। सो ल त्यही नै हो साथीहरू है त,
अर्को दाँत पनि दुख्थ्यो।
ल बाई बाई, यति भन्दै नेक्स्ट भ्लगमा छिट्टै भेट्नेछौँ हामी।
रुँदै बस्दै थियो बसेर।
जय नेपाल, बाई बाई, अनि ह्याप्पी न्यु इयर गाइज। ल।